धन्यवाद छ। आज पनि यसरी तपाईहरुको बीचमा हामी एउटा भिडियो लिएर उपस्थित हुन सकेका छौँ। त्यसले गर्दा हजुर सबैलाई धेरै धेरै धन्यवाद छ। र विशेष गरी आज तपाईहरुको बीचमा जो एकजना व्यक्ति यहाँ खडा बसिरहेको तपाईहरुले देख्नुभयो, जो चाहिँ आज साँच्चै प्रभु येशू ख्रीष्टलाई चाहिँ उहाँले पाएर अनि परमेश्वर प्रभु येशू ख्रीष्टको भनौँ अचम्मको कार्य उहाँको जीवनमा भएको कुरा चाहिँ उहाँले महसुस गर्दै आज तपाईहरुको बीचमा आफ्नो यो जिउँदो जीवन गवाही राख्नको लागि उहाँ यसरी बसिराख्नु भएको छ। तपाईहरु हजुर सबैले देख्नु भएको छ, तपाईहरुको अगाडि एकजना व्यक्ति बसिराखेको र साँच्चै नै आज उहाँले अनि उहाँको जीवनमा भएको चमत्कारिक गवाही चाहिँ अनि हाम्रो बीचमा सुनाउन जानुभएको छ। र ती सबै विषयमा जानुभन्दा पहिला म हजुरहरूलाई एउटा विनम्र अनुरोध गर्दछु, जसले पहिलाचोटि यो च्यानललाई यानि कि यो भिडियो हेर्नुहुन्छ, हजुरहरूले सब्सक्राइब गर्न नभुल्नुहोला अनि भिडियो मन पर्यो भनेदेखि लाइक पनि गरिदिनु होला भनेर म तपाईँलाई भन्न चाहन्छु। र आउनुहोस्, अहिले हामी उहाँसँग बातचित गर्नेछौँ र उहाँको जीवन गवाही सुन्नेछौँ। जय मसीह दाजु।
जय मसीह।
अनि विशेष गरी हजुरले प्रभु येशू ख्रीष्टलाई चाहिँ पाउनुभएको कारण वा ख्रीष्ट येशू वा क्रिस्चियन धर्म तपाईँले किन लिनुभयो भन्ने कुरा चाहिँ स्पष्ट तपाईँले अलिकति आफ्नो जीवन गवाहीबाट भनौँ हाम्रो दर्शकहरूलाई भनिदिनको लागि म तपाईँलाई अनुरोध गर्दछु।
सर्वप्रथम त म पिता परमेश्वरलाई धन्यवाद दिन्छु र जति पनि यो भिडियो हेर्ने दाजुभाइ हाम्रो विश्वासी संसारमै भएका जति पनि नेपाली भाषी होस् या अन्य भाषीहरूले पनि जो नेपाली भाषा बुझ्नेहरूलाई सबै विश्वासी परिवारजनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह भन्छु।
जय मसीह।
र प्रथम त मेरो नाम ललित राई हो र मैले प्रभुलाई कसरी पाएँ र किन पाएँ भन्ने विषयमा तपाईँहरूलाई म मेरो एउटा जीवन गवाही तपाईँहरूको सामने राख्न जाँदैछु कि म पहिले त म हिन्दू परिवारकै हुँ र मैले धेरै भएको पनि छैन। मैले प्रभु यीशुलाई विश्वास गरेर उहाँलाई मैले चुनेर प्रभु यीशु ख्रीष्ट चाहिँ सत्य बाटो, सत्य र जीवन उहीँ हुनुहुँदो रहेछ भनेर मैले चिन्न सकेको चाहिँ आज 5 साल 6 साल हुँदैछ। र जब म हिन्दूमा थिएँ, हिन्दू धर्ममा थिएँ, त त्यस बखत पनि म प्रभु यीशु ख्रीष्टको चाहिँ महिमा प्रशंसा गर्नलाई म मेरो घरमा पनि समय समयमा हाम्रो विश्वासी दाजुभाइहरू थिए गाउँमा, उहाँहरूले चाहिँ मलाई भन्नुहुन्थ्यो कि तपाईँले पनि प्रभुलाई पाउनुहुन्छ, पाउनुहोस्, ग्रहण गर्नुहोस्, जीवित परमेश्वर उहीँ हुनुहुन्छ, उहाँबाट नै उद्धार हुन्छ भनेर चाहिँ उहाँहरूले भन्नुहुन्थ्यो। र कतिबार त मैले हिन्दू रहेर पनि एकतर्फ त मैले हिन्दू शास्त्रबाट चाहिँ कीर्तन पनि गराउँथेँ, दोस्रोतर्फ चाहिँ म विश्वासी भाइहरू आएर चाहिँ उहाँहरूले मेरो घरमा घर सेवा पनि गर्नुभयो कतिबार। र हाम्रो एभेन्जेलिस्ट, हाम्रो मण्डलीका एभेन्जेलिस्ट भाइ र अरू धेरैजना आएर मेरो घरमा चाहिँ प्रार्थना गरिदिए। र विशेष गरेर मैले प्रभुलाई पाउन र उहाँले मेरो प्रार्थना सुनिदिनु भयो र उहाँले मलाई चुन्नुभयो भन्ने कुरो म आज विश्वासको साथ तपाईँहरूलाई भन्छु। र कुन किसिमले के को लागि चाहिँ मैले उहाँलाई चाहिँ विश्वास गरेँ भन्ने कुरो चाहिँ म तपाईँहरूको सामने राख्न चाहन्छु। मेरो श्रीमती पहिलेदेखि नै एउटा के भने कन्तरोगी भन्ने कुरो हाम्रो नेपालीमा भनिन्छ, तर कन्तरोगी पनि होइन रहेछ। यो चाहिँ एउटा के भने सैतानिक चालहरू या त सैतानहरूको बहादुरीद्वारै हुँदो रहेछ भन्ने कुरो चाहिँ म विश्वास गरेर तपाईँहरूको सामने भन्दछु। मेरो श्रीमती चाहिँ हमेसै सास बढ्ने, भारी काम गर्न नसक्ने, उकालो बाटो हिँड्न नसक्ने र हमेसै एउटा के भने हाम्रो नेपालीमा भनिन्छ लहरे खोकी। लहरे खोकीले चाहिँ एकबार खोक्न थाल्यो सैँ गरेपछि चाहिँ गयो, अब एकबार एक प्राण गयो। त्यस्तो हुँदाखेरि मैले कति बार चाहिँ मैले दबाई पनि गरेँ, टिबी पो भएको हो कि भनेर चाहिँ मैले टिबीको लागि पनि चेकअप गर्नलाई म जानलाई तयारी भएको थिएँ। र अर्को कुरो के भन्दाखेरि मेरो श्रीमतीको शरीरमा चाहिँ खोकी त छ एकतिर, अर्कोतिर के भने ग्यास्ट्रिक जो ग्यासको प्रब्लम, त्यसले गर्दाखेरि उसको चाहिँ यो पेट जो छोरी मान्छेहरूको चाहिँ तल्लो पेट हुन्छ, जो कि बच्चादानी हुन्छ, त्यो चिज चाहिँ हमेसै नै बच्चादानी जो पेट चाहिँ एकदम 10 महिना 9 महिनाको नानी पेटमा छ जस्तै नै हमेसै मानिसहरूले भन्थे, हिजो अस्ति जन्मेको तेरो नानी फेरि पनि अर्को जन्मिनु आँट्यो त भनेर भन्थे। तर त्यो चाहिँ असलमा चाहिँ बिमारी रोग रहेछ। र मैले चाहिँ कति बार उसलाई चाहिँ बहुतै पैसा खर्च गरेर दबाई पानी पनि गरेँ, त्यसबाट पनि मैले निजात दिलाउन सकिनँ। र यो खोकी, सास बढ्ने, यो तिनवटा चिजबाट चाहिँ मैले उसलाई निजात दिलाउन सकिनँ र रुपियाँ पैसा खर्च गरेर पनि दबाई पानी गरेर पनि। तर यस विषयमा चाहिँ के भने परमेश्वरको इच्छा छ भने कि मेरो श्रीमतीलाई चाहिँ यी चिजबाट चाहिँ छुटाउन सक्नुहुन्छ भन्ने चाहिँ मलाई एउटा मनमा आयो। र मैले हाम्रो विश्वासी भाइहरूलाई चाहिँ प्रार्थना गरिदिनुहोस्, मेरो श्रीमती यस्तो यस्तो बिमारी छ र तपाईँहरूले देख्नै भएको छ भनेर चाहिँ मैले चाहिँ उहाँहरूलाई भन्दाखेरि उहाँहरूले प्रार्थना गरिदिनु भयो र 2-3 बार मैले घरमा सेवा पनि राखेँ। र आज मेरो श्रीमती भन्नुहुन्छ भने त्यति बेला चाहिँ एउटा खोकीले गर्दाखेरि शरीरमा चाहिँ 3-3 किसिमको बिमारीले गर्दाखेरि ऊ चाहिँ एउटा रोगी बिमारी थियो भने आज तन्दुरुस्त सम्पूर्ण खोकीबाट पनि निजात, सास बढ्ने दमको बिमारीबाट पनि निजात पाएर अहिले त्यो जुन चाहिँ हर समय 10 महिनाको नानी चाहिँ पेटमा छ जस्तो भएर चाहिँ ऊ चाहिँ हिँड्थ्यो, तर आज उसको शरीरमा कुनै रोग पनि छैन, कुनै केही पनि छैन। किनकि यो चाहिँ मलाई विश्वास छ कि प्रभुको अनुग्रह र परमेश्वरको आशिष ममा चाहिँ उहाँद्वारा नै आयो र उहाँ चाहिँ सर्वशक्तिमान हुनुहुँदो रहेछ र उहाँ जीवित परमेश्वर, जीवित प्रभु, उहाँले हाम्रो बिन्ती, अर्जी, प्रार्थना र सम्पूर्ण सुन्नुहुन्छ र यसको उत्तर उहाँले सर्वोच्च स्वर्गमा विराजमान भएर पनि सुन्नुहुन्छ भन्ने म विश्वास राख्दछु। र आज मेरो परिवार, सम्पूर्ण परिवार, मेरो परिवारमा चाहिँ 6वटा नानी केटाकेटीहरू छन्, एक छोरा 5 छोरी, र यी सबै नै हिन्दूबाटै आएका हुन्। एक मात्रै म क्रिस्चियन भएपछि जन्म भएको छोरी हो, सानो सबैभन्दा छोरी। र आज मलाई यो तपाईँहरूको सामने चाहिँ मैले छोटो जीवन गवाही तपाईँहरूको सामने राखेँ। मलाई यति नै यो चाहिँ के भने परमेश्वरमा विश्वास चाहिँ जब कि मलाई परमेश्वरले चाहिँ के भने एकमात्र जीवित परमेश्वर हुनुहुन्छ भनेर चाहिँ यो अहिले मैले तपाईँहरूलाई औँला उठाएर चाहिँ मैले कुरो गरेको मतलब माथि हुनुहुन्छ परमेश्वर र सिर्फ एकैजना हुन्छ, उहाँ हुनुहुन्छ सर्वशक्तिमान सृष्टिको मालिक परमेश्वर।
अनि हजुरले भन्दै गर्दा म अझै एउटा सोध्न मन लाग्यो, अनि जब उहाँ जो भनौँ हजुरको श्रीमती चाहिँ बिमारी हुनुहुन्थ्यो, अनि जब प्रार्थना गरेपछि अनि साँच्चै पुरा चङ्गाइ भयो त?
सम्पूर्ण रूपले चङ्गाइ भएका छन्। अहिले तपाईँले देख्न सक्नुहुन्छ, तपाईँ सबै नै उठबस गर्छन्, आउँछन् हाम्रो मण्डलीमा पनि। र अहिले पूर्ण मेरो श्रीमती पनि विश्वासमा दह्रो छ र छोराछोरीहरू पनि मेरा सबै प्रभुमा नै दरिलो छन्। सबैजनाले चाहिँ प्रभुमा विश्वास राख्दछौँ।
अनि एउटा कुरा मलाई अहिले सोध्न मन लाग्यो, अनि जब तपाईँको जीवन चाहिँ भनौँ पहिला हिन्दू हुँदाखेरि चाहिँ अनि कस्तो लागेको थियो, अनि कस्तो जीवन महसुस र कस्तो जीवन जिउनुहुन्थ्यो, अनि अहिले अब क्रिस्चियन भएर वा येशू ख्रीष्टलाई विश्वास गरिसके पश्चात चाहिँ अनि तपाईँको जीवन कस्तो छ, अनि अहिले चाहिँ कस्तो खालको जीवन गुजार्दैछ, त्यो कुरा पनि तपाईँलाई स्पष्ट अलिकति संक्षिप्तमा भनिदिनको लागि म तपाईँलाई फेरि अनुरोध गर्दछु।
त्यसको लागि एउटा के भने म हाँसेर कुरो गर्दैछु, एउटा के भने आज म खुसीले हाँस्दैछु, मैले दुःखले होइन खुसीले हाँस्दैछु। किनभने जब म पछिल्लो जीवनमा थिएँ, पछाडि म फर्केर हेरेँ भने म त्यति बेला बहुत घिनलाग्दो थिएँ। हेर्नुहोस्, किनभने मैले सेवन नगरेको चिज कुनै यो अहिले हामी जो विश्वासी भाषामा बोल्छौँ घिनलाग्दो चिजहरू मैले सम्पूर्ण चिज युज गर्थेँ, सम्पूर्ण चिज मैले खाएर स्वाद फेरेर अहिले कतिजनाले त मलाई भन्छन् कि तैँले घिस्नु घिसिस्, अहिले चाहिँ तँ के अरे साधु बन्छस् भनेर भन्छन्। तर त्यो होइन, हेर्नुहोस्, त्यो चाहिँ बिल्कुलै होइन। मानिसले भन्दछ कि के अरे तैँले गर्नु गरिस्, त्यसको बादमा चाहिँ तँ साधु बनिस्, तँ धर्मात्मा बन्दछस्, धार्मिक बन्दछस् भनेर होइन। एउटा कुरो चाहिँ के भने हेर्नुहोस्, परमेश्वरको लागि मैले त्यो मेरो पछिल्लो जीवनमा चाहिँ मैले रक्सी, जाँड, भाङ, धतुरो, बिँडी, सिगरेट, खैनी, गाँजा हर किसिम मैले खाएँ। तर आज पनि मलाई भनिहालेँ कि कतिजना साथीहरूले भन्दछन् कि तैँले खाने खाइस्, हुनसक्छ तँ घरमा खाँदैनस्, हामीबाट लुकाएर खान्छस् भन्छन्। तर त्यो चाहिँ एउटा परमेश्वर प्रभु जान्नुहुन्छ या त म जान्दछु। मैले अहिले चाहिँ यो जबदेखि मैले विश्वासी भएँ, तपाईँहरूलाई म सामने भन्छु कि विश्वासी भएर पनि मैले 3 हप्ता चाहिँ लुकी लुकी खाएँ मैले, किनभने विश्वासी परिवारहरूले चाहिँ देख्छन् वा त मेरै परिवारले पनि थाहा पाउँछ भन्ने किसिमले चाहिँ मैले चाहिँ 2-3 हप्ता चाहिँ मैले लुकी लुकी खाएँ। र त्यसको बादमा चाहिँ मैले यस्तो महसुस गरेँ, यस्तो मलाई चाहिँ परमेश्वरले चाहिँ मलाई, प्रभुले चाहिँ मलाई यस्तो चाहिँ एउटा आशिष दिनुभएको छ, मेरो श्रीमतीलाई यस्तो राम्रोसँग चाहिँ चङ्गाइ दिएर चाहिँ उसले चाहिँ आज मैले उसको चाहिँ टाउकोसम्म दुख्नु छोडेको छ भने मैले एउटा सानो चिज नाथु जाँड रक्सी खानु छोड्दाखेरि के होला त भनेर चाहिँ मैले त्यो खानु छोडेँ। तर मैले परमेश्वरसँग, प्रभुसँग, प्रभु मलाई चाहिँ यो छुटाइदिनुहोस् भनेर मैले उहाँसँग मैले बिन्ती प्रार्थना गरिनँ। एउटै मैले चाहिँ मेरो हृदयमा मैले चाहिँ यही राखेँ कि परमेश्वरसँग डराउनु अवश्य छ। उहाँसँग डराएन भने हाम्रो जीवनमा कुनै उन्नति हुँदैन। जति नै म विश्वासी भए पनि, म मेरो जन्मै विश्वास भए पनि मैले चाहिँ परमेश्वरको भय मानिनँ, परमेश्वरसँग डराइनँ भने चाहिँ मेरो जीवनमा कुनै पनि कार्य हुँदैन। र सानो हामी विश्वासी हौँ, हामीले चाहिँ के गर्दो रहेछौँ भने हामीले चाहिँ ठुलो ठुलो रास सामने थोपार दिनुभयो भने मात्रै परमेश्वरले दिनुभयो भनेर भन्दो रहेछौँ। तर होइन, मैले चाहिँ जो अनुभव गरेँ कि सानो सानो कुराहरूमा चाहिँ हामीले महसुस गर्नुपर्दो रहेछ कि परमेश्वरले मलाई आशिष गर्नुभएको छ, प्रभुको ममा अनुग्रह छ भन्ने कुरो चाहिँ। र मैले चाहिँ यो जाँड रक्सीको विषयमा त्यसको बादमा मैले 2 सालसम्म मैले बिडी सिगरेट, तपाईँको गुवा पान यस्तो खाने गर्थेँ। त्यो पनि मैले सोचेँ कि यो पनि खानु किन, बेकारै छ, यो पनि नखाने हो। र यसमा पनि मैले परमेश्वरसँग, प्रभुसँग मैले प्रमिस गरिनँ कि म खान्न भनेर। तर मैले के भने एउटा के भने परमेश्वरमा पनि जानु, हामीले चाहिँ परमेश्वरमा चाहिँ के गर्नु पर्दो रहेछ भने हामीले सिर्फ के अरे आफूले धार्मिकता आत्मिकताद्वारा होइन, आफूले शारीरिकद्वारा पनि हामीले परमेश्वरको महिमा गर्नुपर्दो रहेछ। आज शरीरको तर्फमा पनि मलाई हेर्नुहोस्, सबै कुरो मैले खान पिउन छोडेँ। आज म 69 इयर्सको भइसकेँ, तर पनि अझै पनि मलाई लाग्छ कि म 45 यस्तोको लाग्छ हो छु जस्तो लाग्छ। अझैसम्म मलाई चाहिँ एउटा विश्वास म गर्दछु कि परमेश्वरले जसरी हिजकिया राजालाई चाहिँ 15 वर्ष उमेर थपिदिनु भएको थियो, परमेश्वरले अवश्य मलाई पनि उहाँले के अरे मलाई केही मेरो जीवनमा चाहिँ उहाँले अवश्य मलाई दिनुहुन्छ भन्ने म विश्वास राख्छु।
आमेन।
र सधैँ नै म उहाँको आराधना र उहाँको महिमा प्रशंसा गर्दै आगामी जीवनहरू बिताउने म कोसिस गर्छु।
अच्छा, एउटा प्रश्न फेरि हजुरलाई अहिले चाहिँ अब ती पहिला जस्तो भनिहाल्नुभयो, सबै कुरा खाएँ, जाँड रक्सी सादा बिँडी ज्वाता सबै कुरा मैले गरेँ भनेर भन्नुभयो, तर अहिले चाहिँ के फेरि ती सब कुरा कोही कोही बेला गरौँ गरौँ जस्तो लाग्छ?
नै मलाई त्यो लाग्दैन, किनभने जब कि मैले भनिहालेँ अघि नै मैले औँला ठडाएँ, यो सबै यो औँलाको माथि टुप्पोमा माथि चाहिँ उहाँ हुनुहुन्छ परमेश्वर, उहाँले सब कुरो देख्नु भएको छ। र मैले जो गर्नु मैले छोडेँ त्यो कुरो चाहिँ मैले गरेँ भने मैले प्रभु पाएको र नपाएको के भने बराबरै हुन्छ। म पछिल्लो जीवनमा पनि म जान्न, अघिल्लो जीवनमा पनि जान्न, यही नै मेरो भनाइ छ। र
धन्यवाद छ। र अहिले हामीले जिउँदो गवाही जहाँ चाहिँ आज परमेश्वरले चाहिँ गर्नुभएको अचम्मको कर्मको गवाही चाहिँ हामीले सुन्न सक्यौँ, जो उहाँको श्रीमतीलाई ठुलो रोगबाट चङ्गाइ गर्नुभएको र उहाँको जीवनमा पनि डरलाग्दो परमेश्वरले मिराकल्स गर्नुभएको चाहिँ हामीले सुन्यौँ। र उहाँले जो सबै कुरा खानेहरू पनि छोडेर अहिले भनौँ जैवन्त जीवन जिउँदै गरेको कुरा चाहिँ हामीले यसरी सुन्न सक्यौँ। त्यसले गर्दाखेरि तपाईँहरू सबैले देख्नुभयो कि उहाँको जीवनमा परमेश्वरको महिमा र उहाँको गवाहीबाट चाहिँ प्रभुको महिमा भएको हजुर सबैले देख्नुभएको छ। त्यसले गर्दाखेरि साँच्चै नै तपाईँहरू पनि कोही यो सब सङ्कटमा हुनुहुन्छ र तपाईँहरू कोही पनि नराम्रो बसमा परेर नराम्रो चिज खान पिउनमा हुनुहुन्छ वा कोही रोगी बिमारमा तपाईँहरू हुनुहुन्छ भनेदेखि पनि परमेश्वरले चाहिँ सबै कुरालाई भनौँ छुटकारा दिन उहाँ चाहिँ सक्नुहुन्छ, उहाँ सम्भव छ भन्ने कुरा चाहिँ अहिले हामीले उहाँको जीवन गवाहीबाट सुन्न सक्यौँ। र यसरी नै तपाईँहरूलाई म पनि अनुरोध गर्दछु र अझै एकचोटि दर्शकहरूलाई एउटा संक्षिप्तमा भनौँ छोटो गरी चाहिँ फेरि के भन्न चाहनुहुन्छ, हाम्रो दाजुलाई फेरि भन्ने समय राखिनेछ।
म संक्षेपमा अन्तिममा भन्न चाहन्छु, हाम्रो जति पनि विश्वासी दाजुभाइ हुनुहुन्छ सबैले हामीले परमेश्वरको महिमा र प्रशंसा गर्दै अझै हाम्रो प्रभुको सामने जाने कोसिस गर्नुपर्ने म यो अनुभव विश्वास गर्छु। र हाम्रा जो प्रभु पाउनु भएको छैन हाम्रो दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूलाई पनि हामीले कुन किसिमले हुन्छ हामीले आफ्नो के भने आत्मिकी तर्फबाट, शारीरिक तर्फबाट पनि, एउटा हर चिज आर्थिक तर्फबाट पनि उहाँहरूलाई चाहिँ किनभने हामीले आफ्नो उसमा चाहिँ ल्याउने कोसिस गर्नु पर्ने रहेछ भन्ने कुरो चाहिँ म विश्वास गर्छु। र जति पनि हाम्रा आफ्नै मण्डलीभित्र हाम्रै विश्वासी दाजुभाइ पनि कतिपयहरू हुनुहुन्छ कि नराम्रो चिजहरू सेवन गर्नुहुन्छ उहाँहरूले, र उहाँहरूले पनि अगर मेरो जीवन गवाही सुन्नुभयो र देख्नुभयो भने तपाईँहरूले पनि परिवर्तन हुने कोसिस गर्नुहोस्। जस्तै कि एउटा म तपाईँहरूलाई भन्दछु, किनभने परमेश्वरको महिमा त होइन, म संसारिक एउटा गाना छ जो कि परिवर्तन भयो के कारण तिमी यही नै मेरो सोधाइ छ, सफल तिम्रो त्यो जिन्दगीलाई भन्ने कुरो। यो के भने सफल हाम्रो जिन्दगीलाई चाहिँ सम्हाल्नेवाला प्रभु येशू हुनुहुन्छ। र परिवर्तन भयो के कारण, कारण तपाईँहरूलाई मैले पहिले नै बताइहालेँ। र सबैजनाले चाहिँ हामीले चाहिँ यसरी नै परमेश्वरको महिमा र उहाँको अनुग्रह पायौँ र पाउनुपर्छ भन्ने कुरो चाहिँ म सबैजना दाजुभाइ दिदीबहिनीहरूलाई भन्दछु। र जतिले पनि तपाईँहरूले मेरो भिडियो हेर्नुभयो र तपाईँहरूलाई सबैलाई अन्तिमको समयमा म प्रभु येशूको नाममा फेरि पनि जय मसीह भन्दछु।
जय मसीह, जय मसीह, आमेन।
आमेन।
हुन्छ, धन्यवाद। तपाईँले सुन्नुभयो डरलाग्दो गवाही, उहाँको अचम्मको गवाहीहरू। र यसरी यो गवाहीले, यो मन छुने गवाहीले चाहिँ धेरैजनाको परमेश्वरले जीवन बदलाउनुहुन्छ भन्ने विश्वास गर्दछौँ। धन्यवाद र हुन्छ, जय मसीह।
जय मसीह।